उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक नमन गर्न चाहन्छौँ। कार्यक्रम चौतारीमा विशिष्ट स्रष्टाहरू आउने गर्नुहुन्छ, उहाँहरूलाई हामी निमन्त्रणा गर्ने गर्दछौँ। यसै सिलसिलामा एकजना विद्वान व्यक्तित्व जसले प्राध्यापन कार्यमा पनि झन्डै झन्डै 37 वर्ष बिताउनुभयो, भाषाका कुराको लागि जानिफकार हुनुहुन्छ। सँगसँगै उहाँले नेपाली संस्कृतिका बारेमा विश्लेषणात्मक कुराहरू बढाउनु भएको छ। म कवि, भाषाशास्त्री तथा सांस्कृतिक विश्लेषक प्राध्यापक डाक्टर मोहन प्रसाद तिमल्सिनालाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। प्राध्यापक डाक्टर मोहन प्रसाद तिमल्सिनाज्यू, हार्दिक स्वागत छ।
नमस्कार।
आज यो साइतै परेको मान्नुपर्छ कि एउटा विद्वान व्यक्तित्व, किताब जसका साथीहरू छन्, विद्यार्थी जसका अमूल्य निधिहरू छन् र फुर्सतिलो पनि हुनुहुन्न, अवकाश प्राप्तको जिन्दगीमा पनि फुर्सद नपाउने एउटा विद्वान व्यक्ति मोहन प्रसाद तिमल्सिना। त भन्नुहोस् कि जिन्दगी कसरी बितिराखेको छ यो बेला?
सबभन्दा पहिले त पहिला हाम्रोतिर गीतहरू भन्दाखेरि भन्थे, दाउ मार्यो छक्का र चौकाले, भेटै भयो बेला र मौकाले। यो जीवनका प्रक्रियाहरू, पद्धतिहरू आफआफ्ना गतिमा हिँडिरहेका छन्। आफ्ना जीवनका गतिहरू जसको पनि आफआफ्नै परिधिभित्र हिँडिरहेको हुन्छ। त्यसैले सबै कुराहरू आफ्नो भाग्यवत पनि हुन्छन्, कतिपय कुराहरू सङ्गतगत पनि हुन्छन्, कतिपय कुराहरू आफ्ना परिश्रमले पनि हुन्छन्। म त आफ्नो जीवनको यापनमा विद्यार्थीदेखि अहिलेसम्म पनि जे जस्ता आफ्नो अन्तरात्माले जे कुरा देख्छ त्यतातर्फ आकृष्ट भएर एन केन प्रकारेण घिसिरहेको छु। जोशीजी,
धन्यवाद। म पुराना कुराहरूलाई कोट्याउन चाहन्छु। यहाँ नेपालको संस्कृतिलाई नजिकबाट माया गर्नुहुन्छ, विशेष गरी 2036 सालमा त्यो बेला राबिसे अर्थात् राष्ट्रिय विकास
सेवा
सेवा कर्णाली अञ्चलको दुर्गम, यसै त कर्णाली अञ्चल दुर्गम, त्यसमा पनि अझ कालीकोटमा जहाँ गएर राबिसेमा सेवा गर्नुभयो 10 महिनासम्म, होइन?
हो।
कस्तो अनुभूति गर्नुभयो त्यो बेलामा अलिकति कोट्याउन चाहन्छु।
मैले जीवनमा आर्जन गरेका सम्पूर्ण ज्ञानहरूभन्दा त्यो 10 महिना जुन किसिमको ज्ञान आर्जन गरेको छु त्यो चाहिँ बढी जीवनोपयोगी छ र राष्ट्रको हितको निमित्त लालाहित भएको संस्कार छ त्यहाँ। म त्यहाँ यो जुकोट गाविस थियो त्यो बेलामा, त्यसको शम्भु सुनन्दा माध्यमिक विद्यालयमा शिक्षक भएर गएको थिएँ। भर्खरबाट यहाँबाट गएका मान्छेहरू देखेपछि त्यहाँका मान्छेहरू हामी सिन्जाबाट हिँडेर रारा हुँदै त्यहाँबाट फर्किएर चाहिँ तल गएका हौँ। त्यस कारणले त्यो संस्कारले के सिकाएको छ मलाई भन्दाखेरि समग्र नेपालीले यति आफ्नो राष्ट्रप्रति सम्मान र गौरव गर्ने हो भने सबभन्दा पहिले त्यो राराको दर्शन गर्नुपर्छ। त्यहाँ धेरै कविहरूले पनि लेखेका छन् कविताको विषयमा, तर त्यो त्यस्तो प्राकृतिक सौन्दर्य हो जो अविनाशी छ, अभेद्य छ, नित्य निरन्तर समग्र जनमानसलाई चाहिँ सौन्दर्यता दिइरहेको छ।
त्यहाँको भाषालाई पनि हजुरले
त्यसैले भाषा त्यहाँको त आदि थलो नै त्यही सिन्जा हो, नेपाली भाषाको उद्गम स्थल नै सिन्जा हो, खालि परिमार्जन भएर विकसित भएर अहिले यहाँ आएको नै हो। त्यसैले त्यहाँका मान्छेहरू कर्णाली रात र दिन भाग्याको भागै छ, रानी चरा तेरा हौराई लाग्याको लागै छ भनेर कर्णालीको वहनसँग मानवीय जीवन र जगतको कस्तो सम्बन्ध हुन्छ भन्ने कुराहरू त्यहाँका सर्जकहरूले, त्यहाँका जो आध्यात्मिक सर्जकहरू छन्, जो चाहिँ परम्परागत सर्जक, अहिले त्यस्तो मिसिया कुरा होइन, त्यहाँ त स्वतस्फूर्त हृदय फुटेर निस्केका कुराहरू चाहिँ छन् त्यहाँ।
आहा
त्यसैले त्यहाँको संस्कार भनेको नेपालको एउटा उच्चतम संस्कार हो, संस्कृति हो। त्यसलाई त्यहाँको लोक साहित्यले प्रवाहित बनाएर बगाएको छ। आज उदय भोलि उदय काँबक चाहिँ पानिया, झल्कना झलना नलाई नौला सुन खानिया भनेर त्यहाँ काम त्यति मात्रै कहाँ हुन्छ र, नौला सुन खानिया, सुनको बिन पित्तल्या काँजो, दैलेखी कर्दको, आँखो रुँदो मेयरीको, मन रुँदो मर्दको।
बाप, नौला सुन खानिय। यी गीतहरू त मलाई कसरी आया दाइ?
त्यहाँ दौडा खेल्दा थिएँ, भन्दा थिएँ, जाँदा थिएँ, त्यहाँ जुन जुन उनीहरूले भने त्यो कुरा मलाई जहाँ छोयो त्यो मैले टिपेँ। यो चाहिँ यस्तो रहेछ भन्ने कुरा थाहा पाएपछि मैले टिपेर लिएर आएपछि एउटा कुरा के हुन्छ भने नन्दजी, जुन कुरा आफ्नो हृदयमा लाग्छ त्यो मान्छेले बिर्सिँदैन, चाहे त्यो संस्कार होस्, चाहे त्यो घटना होस्, आफ्नो भित्र हृदयले जुन किसिमको चाहिँ आहा भन्ने लागेको हुन्छ त्यो बिर्सिँदैन।
बिर्सिँदैन।
कहिले कहिले खाएको कुरा पनि तपाईँ ओहो कस्तो मिठो खुवायो तिमीले त भन्नुहुन्छ नि मान्छे भेटिया बेला, त्यस्तो किसिमको हुन्छ संस्कार भन्ने कुराहरू। त्यसैले यो कर्णालीको लोक संस्कृतिभित्र अथाह गङ्गा प्रवाहित भएको छ। त्यहाँको संस्कारको विषयमा, त्यहाँको संस्कृतिको विषयमा म त भन्छु PhD गर्नुपर्छ, भएको छैन त्यो। यहाँ त खालि चोतो मोतो मिलाउने, तेरो मेरो मिलाउने कुराहरू गर्ने जाने कुरा मात्रै भएको छ। त्यसैले यो उहाँ भन्छन्, सुनको बिण पित्तले काँजो, दैलेखी कर्दको, आँखो रुँदो मेयरीको, मन रुँदो मर्दको।
ओहो, आँखो रुँदो मन रुँदो मर्दको।
मेयरीको मन रुँदो मर्दको। महिलाहरू अलिकति केही भएपछि ती कोमल हृदय भएको हुनाले आँखाबाट आँसु निकालिहाल्छन्, तर मर्द चाहिँ स्थिर भएर भित्र रोए पनि नरोइकन बस्छ भनेर कस्तो सजीव चित्रण गरेका छ त्यहाँ। त्यस कारणले त्यहाँको संस्कारले नै अहिलेसम्म हाम्रो नेपाली संस्कारलाई ढाकेको छ। त्यहाँको संस्कारले नै अहिलेसम्म हाम्रा नेपाली संस्कार र संस्कृतिहरूको परम्परा ती जान्छ भने कोट्याउन खोज्दै गएपछि अन्त कहीँ छैन, ती जान्छन् मान्छेहरू चाहिँ खोज्नको निमित्त। त्यस कारण त्यो अथाह संस्कार छ, अथाह संस्कृति छ, त्यो अहोरात्र प्रवाहित भएर बगिरहेको छ। आउँछन्, जान्छन्, छुन्छन्, बस्छन्, ती कसले जो जो आफ्नो बुद्धि अनुसार टिप्छन्, लिएर आउँछन्।
हजुरले 10 महिना बसेर त्यहाँ सेवा गर्दाखेरि छुट्टिने बेलामा बडा नमिठो अनुभूति भयो होला है,
भयो।
त्यो अनुभूति अलिकति सुनाउनु।
होइन, त्यही बेला भन्नुभयो उहाँहरूले, बत्ती पनि बल्दा हुन् कि बिजुलीका स्वर, निका फुत्ता हेरिजाऊ है दरा डुल्ने डोर। तिमीहरू त्यहाँ दरा डुल्न आएका थियौ, अब जाने बेला भयो तिम्रो, त्यस कारण यहाँ राम्रो के छ नराम्रो के छ हेरेर जाऊ भनेर चाहिँ हामीलाई
त्यो लोग्ने मान्छेले भने कि महिला मान्छेले भने कि?
त्यहाँ मान्छे सबैभन्दा भन्दा भन्दा तर महिलाको बढी अझ के अरे चाहिँ बढी गम्भीर आउँछ त्यहाँ पुरुषको भन्दा, महिलाहरूमा बढी गाम्भीर्य चाहिँ बढी त्यहाँ छ। जस्तो संस्कारका कुराहरू भन्नु भनेदेखि के अरे यो मान्छेहरू भन्छन्, जो कली जय जग नदियो जाँदैन भन्दी, जो कली जाँदैन भन्दी जैजनका दिया, केही खरो जाला कि कली तम्बाको लसिया।
ओहो,
यो संस्कृतको यो श्रृङ्गारको कुरा आयो भनेदेखि, श्रृङ्गारको कुरा आयो भनेदेखि त्यसरी जो कली जाँदैन भन्दी जैजनका दिया, केही खरो जाला कि कली तम्बाको लसिया
बापरे।
भनेर चाहिँ त्यसरी मान्छेहरू भन्छन्। त्यस्तो गम्भीर छ, त्यस्तो संस्कार छ त्यहाँ। त्यस कारणले अझै पनि त्यसले कति डगमगाएको छैन कर्णाली त।
त्यहाँको संस्कृति, त्यहाँको संस्कार, त्यहाँको भाषा साहित्य मोहन प्रसाद तिमल्सिना जस्ता व्यक्तिले बुझेर आए। बुझिसकेपछि यसलाई राष्ट्रियकरण गर्दाखेरि नि भाषागत रूपमा यहाँ त एउटा भाषाविद पनि भाषिक कालको विश्लेषणका कुराहरू पनि हामी गर्छौँ। यसलाई अझ उत्थान गर्नको लागि हजुरहरू जस्तो व्यक्तिले कतिको योगदान दिनुहोला अबको पालामा?
होइन, अलिकति चाहिँ के हो भने नगर्ने कुरा त केही नै छैन।
हामीलाई आशा छ नि त।
अब तपाईँलाई पनि थाहा छ, अहिले हाम्रो राष्ट्रमा चाहिँ एउटा के रोग लागेको छ भने राम्रा होइन हाम्रा खोज्ने रोग लागेको छ।
हो,
त्यसले गर्दाखेरि यो संस्कार हुन सकेको छैन। जस्तो हाम्रो एकाडेमी छ यहाँ, एकाडेमी जुन छ त्यसले पनि त संस्कार संस्कृति गर्दा हुन्छ नि। अब त्यहाँ पनि कहाँ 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 मान्छे आफ्ना र आफ्नीहरू ल्याएर थुप्राएर दिन्छन्, अनि त्यसले बिचरा त्यो कुरा बुझेकै छैन, कहिले जाला कहिले 4 वर्ष पछि खाने त्यो बेला कुरा मिलाउने जाने भन्छन् यहाँ अहिले। अनि खै राष्ट्रको विषयमा छातीमा हात राखेर यो मेरो राष्ट्र हो, मैले यो संसारमा चिनाउनु पर्छ भन्ने कुन त्यस्तो महापुरुष नेपाली आमाले जन्माएको छ र अहिलेसम्म?
जसोसँग भावना छ तिनीसँग के अरे ऊ छैन, स्रोत छैन, साधन छैन। म पछि एकचोटि गएँ हुम्ला, फेरि सिमीकोट पनि गएँ, पछि त्यहाँ फर्केर आएपछि यो प्राध्यापनकै छेउमा हुम्ला जानु पऱ्यो, हुम्ला कस्तो छ भनेर त्यहाँ पनि गएर आएँ।
फेरि जानुभयो।
त्यहाँको संस्कार छ, ओहो हुम्लाको अर्कै छ अझ। त्यस कारणले कर्णाली अञ्चलका पाँचै जिल्लाहरू संस्कारका निमित्त अत्यन्त उत्तम छन्। म त डोल्पा जान सकेका छैन, त्यहाँ पनि त्रिपुरा सुन्दरी भगवतीको संस्कृति बोकेको एउटा मन्दिर छ त्यहाँ पनि। त्यसै कारणले अहिलेसम्म हाम्रो राष्ट्र पछि परेकै हामी आफूलाई आफ्नो संस्कारलाई नहेर्ने, हामी अर्काको लिन पाए हामी बडो मक्ख परेर हिँड्ने, अह भनेर हिँड्ने हामी। त्यस्तो संस्कार भावनाले खै यो राष्ट्रको गति यस्तै हो कि, नियति यस्तै हो कि, अथवा हाम्रा चाहिँ यी क्रन्दनहरू नसुन्ने भए हो कि के हो, कसरी बुझिन्छ र जोशी बाबु?
आदरणीय दर्शकहरू, यतिखेर हामी प्राध्यापक डाक्टर मोहन प्रसाद तिमल्सिनासँग वार्तालाप गरिराखेका छौँ कार्यक्रम चौतारीमा। भाषाशास्त्री, कवि र सांस्कृतिक विश्लेषक हुनुहुन्छ। म निवेदन गर्न चाहन्छु, अत्यन्त सुन्दर भूमि धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 4 सल्यानकोट तिलाहार काफल डाँडामा पिता देवी प्रसाद तिमल्सिना, माता यजमाया तिमल्सिनाका कोखबाट विक्रम सम्वत 2008 साल जेठको 27 गते मोहन प्रसाद तिमल्सिनाको जन्म भयो। श्रीमती रिता तिमल्सिना, जसले सम्पूर्ण घरको काम म गर्छु, तिमी पढाऊ, आहा यत्र नार्यस्तु पूज्यन्ते।
उनी पनि शिक्षक थिए नि स्कुलमा, अहिले रिटायर भइसक्यो।
अहिले पनि अहिले रिटायर। यसै गरी छोराहरू डाक्टर आमोद तिमल्सिना, अनन्त तिमल्सिना, हजुर जस्तै लेखनीमा पढाइमा व्यस्तता दिलाउनु भयो छोराहरूलाई, अनि PhD गर्न सफल हुनुभयो।
अब तिनीहरू चाहिँ अहिले यो राष्ट्रमा छैनन्,
यो त गलत भयो नि त, सबै विदेश पठाउने अनि के आद्दा छ?
होइन, विद्या आर्जन गर्नको निमित्त तिनीहरू अमेरिका गएका छन्, त्यहाँ पढेर आए के हुन्छ भनेर। अब उनीहरू अहिलेको भनाइ के छ भने ठिक छ, हामी बस्ने वातावरण भयो भने आउँला नि भनेर भनिराखेका छन्। अब अहिले हाम्रो देशमा के रोग लागेको छ भन्दाखेरि यहाँ बस्ने भन्दा जाने रोग बढी लागेको छ। र मलाई पनि के समस्या पऱ्यो, आऊ आऊ भनौँला, यहाँ के तिमीले भनेर आतो हो नि भनेर भोलि फेरि उनीहरूले भन्ने बाटो होला कि भनेर मैले पनि छाती खोलेर ल आऊ यहाँ भनेर भन्न सकेका छैन जोशीजी। के हो यो मेरो कमजोरी, यो मेरो कमजोरी पनि हुनसक्छ।
विवशता, बाध्यता छ। हजुर आदरणीय दर्शकहरू, उहाँका कृतिहरू अर्थात् हाम्रो अगाडि उभिनुभएका आजका पाहुना मोहन प्रसाद तिमल्सिनाका यी कृति भाषिक कालको विश्लेषण, कृपया हेर्नुहोला, भाषिक कालको विश्लेषण, यो अमूल्य कृति। यसै गरी सम्झनाका बाछिटा गीत सङ्ग्रह, उहाँ गीतकार पनि हुनुहुन्छ र त्योभन्दा बढी उहाँ छन्दोबद्ध कविका रूपमा उदाउनु भएको एउटा विशिष्ट साधक। सम्झनाका बाछिटासँगै जन्मथलो कविता सङ्ग्रह।
कविता सङ्ग्रह जन्मथलो
अब यी कृतिहरूले आदरणीय दर्शकहरू एउटा युगको सन्देश
रविवार।
रविवार युगको रविवार दिएको छ। त्यो रविवार कालीको पनि छ, कर्णालीको पनि छ, कोशी प्रदेशको पनि छ अथवा बागमती प्रदेशको पनि छ। यी कुराहरू यसै गरिकन आदरणीय दर्शकहरू, उहाँले धेरै विद्यार्थीहरूलाई चाहिँ पढाउनु भयो। धेरै कलेजमा हामीले निवेदन गऱ्यौँ, 37 वर्ष राजधानीका विभिन्न कलेजमा पढाउनु भनेको त सामान्य कुरा पनि होइन। प्रोफेसर उहाँका बारेमा त्रिभुवन विश्वविद्यालय मानविकी संकाय नेपाली विभाग अन्तर्गत स्नातकोत्तर तह द्वितीय वर्षको दशौं पत्रको प्रयोजनका लागि शोधपत्र लेखिएको छ चुना पाण्डे मगर। चुना पाण्डे मगर जो तानसेन पाल्पाको हुनुहुन्छ, 2075 सालमा मोहन प्रसाद तिमिल्सिनाको जीवनी, व्यक्तित्व र कृतित्वको अध्ययन भनेर उहाँले थेसिस तयार पार्नुभयो। उहाँ सर्जकलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। कस्तो अनुभूति हुन्छ यतिका वर्ष पढाउनु भयो? म कविताका बारेमा प्रश्न गर्नेछु। यतिका वर्ष पढाउनु भयो, हजारौँ विद्यार्थी उत्पादन गर्नुभयो, राबिसे पनि जानुभयो, राजधानी पनि बस्नुभयो, धादिङ त पुण्यभूमि भइहाल्यो। यो उमेरमा कस्तो अनुभूति हुन्छ?
जीवनमा गर्न पर्ने काम गरिएको छ। एउटा व्यक्ति जन्मिएपछि समाजमा कसरी योगदान दिनुपर्ने हो ती सबै कामहरू गरे जस्तो मलाई लागिरहेको छ। र यो राष्ट्रका प्राय अलिकति जिल्लाहरू बाँकी छन्, अझ म गएको छैन, जाने म चाहिँ प्रयासमा चाहिँ छु। त्यस कारणले चाहिँ सबै राष्ट्र के छ कसो छ भनेर चाहिँ बुझ्नु पर्यो। र सबभन्दा ठुलो कुरा भनेको चाहिँ के हो भनेदेखि जोशीजी, संस्कार हो। अन्त गएर पनि हामीले भन्ने संस्कार हो। हामीले यहाँ समाजमा पनि देखेका छौँ, जो संस्कारमा हुर्किएको छ त्यसले कहिल्यै पनि नचाहिने काम गर्दैन। त्यस कारणले संस्कारो नान्यथा भवेत् सुतप्तम अभिपानीयम पुनर्गच्छति शीतताम। तातो भए पनि पानी चाहिँ फेरि चिसो, उसको संस्कार, पानीको संस्कार चाहिँ चिसो हो कि होइन?
चिसो हो चिसो हो।
उसको सुतप्तम अभिपानीयम पुनर्गच्छति शीतताम। जसरी तपाईँ बेस्तै तताउनुहोस्, मसँग त थलमस्ता हालेर राख्छु भने त्यसको पनि 24 घन्टा 48 घन्टा म्यादो, त्यसपछि चिसै हुन्छ पानी त। त्यस कारणले सबभन्दा ठुलो कुरा भनेको संस्कार हो। त्यो संस्कार बिग्रिने बित्तिकै कुनै कुरा पनि हुँदैन। त्यस कारणले हामीले जहिले पनि कक्षा भन्दै संस्कार भन्यौँ। देवकोटाको शाकुन्तल, मिठो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारको, हाम्रो भारतवर्षको उदयको हैम प्रभासारको, जाडामा पनि कोयली कुसुमका बास्नाहरू सम्झँदै फर्केलान् दिन फेरि उत्तर भनी बस्थे अकेली रुँदै। जाडो महिनामा कोइली आउला बसन्त मैले पनि गाउन पाउला भनेर बसेर जाडो महिनामा बसेको हुन्छ भनेर देवकोटाले शाकुन्तल महाकाव्यमा भने, मैले भने होइन, फेरि देवकोटाले भनेको कुरा भन्ने मात्रै हो मैले त।
हजुर हजुर,
त्यस कारणले आफ्नो संस्कार, हाम्रो संस्कार भनेको पौरस्त्य संस्कार हो। हाम्रो त्यो अरू अन्तको संस्कारले या झिलिमिली एकछिन भएर के गर्नु? त्यस कारणले जहिले पनि आफ्नो संस्कारमा यताउति पर्ने बित्तिकै मान्छेभित्र विचलन भन्छ नि, आइहाल्छ त्यो त।
आइहाल्छ
त्यसैले संस्कार हो सबभन्दा ठुलो कुरा भन्ने कुरा सिकाउनु पर्छ। र हामीले समाजले, हाम्रो यो टेलिभिजनले पनि नेपाली संस्कार, सभ्यता, संस्कृति आदिको चाहिँ नि शिक्षण गर्ने हो।
हो।
सारा नाङ्गा मान्छे नचाहेर मात्रै संस्कार हुने होइन। त्यस कारणले आफूभित्र सबै कुराहरू हुन सक्यो भने मात्रै बल्ल आफ्नो संस्कारप्रति हामी आबद्ध भएका हुन्छौँ, नेपालीत्व हुन्छ।
धन्यवाद। नेपालीत्व हुन्छ। अब कविताको कुरा गरौँ।
हजुर,
यहाँले कविताको पुस्तक प्रकाशित गर्नुभएको छ र यहाँ छन्दबद्ध कविका रूपमा सुपरिचित हुनुहुन्छ। अब हामीले कुनै कविता सुन्नुपर्छ मोहन प्रसाद तिमिल्सिनाबाट। ती पुराना अतीतका यादहरू सम्झँदै कविता सुन्नुपर्छ। तर कविताले मान्छेलाई पार्ने प्रमुख प्रभाव के के हुन् जस्तो लाग्छ?
कविताले मान्छेलाई पार्ने प्रभाव भनेको आफूप्रति सतर्क हुने, आफ्नो जीवनप्रति, जीवन जगतप्रति कविताले सतर्कता ल्याउनुपर्छ।
हजुर।
त्यस कारणले अहिले त कस्ता कस्ता कुराहरू पनि आयो भने भन्न कि हुन्छ कि हुँदैन, यहाँ के छ कसो छ, कविता कस्तो लेख्छन् भन्दाखेरि तिमी आयौ म पनि आएँ, रत्न पार्कमा भेट भयो, तिमी पनि बस चढ्यौ मैले पनि बस चढेँ, तिमीले पनि सिट पाएनौ मैले पनि सिट पाइनँ, तिमी पनि उभियौ म पनि उभिएँ, बस चलायो, तिम्रो जिउले मेरो जिउलाई छोयो, मलाई सिरिङ्ग भयो भन्ने त्यस्तो कविता। दर्शक फेरि हा भनिन्छ त्यसैलाई फेरि।
अब हजुरका कविता कस्ता हुन्छ त सुनौ अब।
मेरा चाहिँ अब मेरो आफ्नो आफू जन्मस्थल धादिङको विषयमा नि छ, नारी शक्ति के हो, मैले धेरै वर्ष नारी क्याम्पसमा पढाएँ नि, त्यो पनि छ।
ल त्यो कविता सुनौ ल।
अनि गुरु भएँ नि म त, गुरु के हो, हामी कस्ता खालका गुरु हौँ भन्ने कुरा नि छ। कुन चाहिँ यहाँले चाहनुहुन्छ?
ल कुन कविता पढ्नुहुन्छ? हजुरको अगाडि किताब प्रकाशित भएको किताब छ, कुनै पनि कविताहरू सुनौ।
त्यसो भए म पहिला गुरु नै भनौँ, किनभने अब गुरु धेरै वर्ष भए हुनाले गुरुले के भन्छ भने पिता पनि छन् त, संस्कारै भनौँ पहिला।
हजुर, ठिक छ। हजुर,
ल,
कृपया कृपया कृपया।
संस्कार। आगो भित्र छ उष्णता र जलको संस्कार हो शीतता, छुट्ने साथ बिछोडमा मिलनको संस्कार हो मित्रता। अर्काको मन दुख्दछ भने संस्कार हो दानवी, यो ब्रह्माण्ड समान भाव छ भने संस्कार हो मानवी। एउटा यो सुनाए। अब सबै यसमा किन छ?
अनि अर्को।
अब
हजुर,
अर्को नारी पनि छ, गुरु। हामी त गुरु भएर सबै गरेका नि त अहिलेसम्म त गुरु भएर ए भनेर हिँड्यो, हामी सबैजना गुरु छौँ नि, गुरु बन्न सबै सक्छन्, को चेला बन्न सक्दछ भनेर लेखेका थाहा चाहिँ छैन।
हो हो हो। आदरणीय दर्शकहरू, मोहन प्रसाद तिमल्सिना, जसले नेपाल विद्याभूषण पदक क 2067 सालमा, शिक्षा दिवस पदक 2062 सालमा, दीर्घ सेवा पदक त्रिभुवन विश्वविद्यालयबाट 2062 सालमा, विभिन्न साहित्यिक तथा वाद विवाद र वक्तृत्व आदि प्रतियोगिताहरूमा विद्यालय, अन्तर्विद्यालय, क्याम्पस, अन्तर क्याम्पस, राष्ट्रिय स्तरका पुरस्कारहरू प्राप्त गर्नुभएको व्यक्तित्व, धेरै जिल्लाको भ्रमणको अनुभूति भएको व्यक्तित्व र धेरै प्रशासनिक काममा संलग्नता देखाएको, जस्तो नेपाली विभाग पद्मकन्या क्याम्पसमा अध्यक्ष भएर काम गर्नुभएको, विद्यालय व्यवस्थापन समिति आकाशगङ्गा मावि काठमाडौँमा काम गर्नुभएको व्यक्तित्व, सँगसँगै उच्च माध्यमिक शिक्षा परिषद 2050मा परीक्षा नियन्त्रक भएर काम गर्नुभएको व्यक्तित्व, सामाजिक संलग्नता पनि प्रशस्तै भएको व्यक्तित्व। अब कविका रूपमा अर्को कविता।
अब नारी, नारीको मन बोल्छ बोल्छ दिलको बोली पनि कञ्चन, तृष्णा मानवको बरेर सभामा संस्कृत्य सम्बोधन। यो यी स्रष्टा नवरूप रूप सुख दिने सौन्दर्य शोभा कला, नारी हुन् धरती जहाँ भुवनकी ज्योत्सना स्वयं उज्ज्वला।
धन्यवाद।
नारीभित्र संसार अडेको छ।
अब कविज्यू, हाम्रो समय त व्यतीत भइसकेको छ, अब धेरै हामीसँग समय छैन। कार्यक्रम चौतारीमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, हामीलाई पनि धेरै कुराहरूको बोध गराइदिनु भयो। अन्तमा सुदूरपश्चिम कर्णाली प्रदेश लोक संस्कृतिलाई सम्झँदै अथवा यो यहाँको कवित्व भावनालाई सम्झँदै, नेपाल टेलिभिजनलाई सम्झँदै केही भन्न मन लाग्छ भने थोरै मात्रामा कृपया।
ठिक छ, हामी संस्कारका धनी छौँ, हामीले विश्वलाई हाम्रो संस्कार दिलाउन सकेका छैनौँ। जे भए पनि छोटो रूपमा भए पनि मलाई बोलाएर नेपाल टेलिभिजनले आफ्ना कुरा भन्ने जुन मौका दिएको छ, यसको निमित्त समग्र टेलिभिजन परिवार धन्यवादको पात्र छ र म यताप्रति समस्त टेलिभिजनका साथीहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ। मुख्य गरिकन डेउडाका ती शब्दहरूलाई कण्ठस्थ पारिकन सबैलाई सुनाया, तौराप्रति हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हराएको संस्कृतिका बारेमा व्याख्या विश्लेषण अर्या तौराप्रति हामी हार्दिक बधाई पनि दिन चाहन्छौँ। हिउँ भौती मालिका पड्डो पाटन पुरिँदैन। आदरणीय दर्शकहरू, हिउँ भौती मालिका पड्डो पाटन पुरिँदैन, साई दुरै म पनि दुरै माया दुरिँदैन, साई दुरै म पनि दुरै माया दुरिँदैन। निर्धारित कार्यक्रम यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्न चाहन्छौँ। हो प्राध्यापक डाक्टर मोहन प्रसाद तिमल्सिनालाई पनि
दरबन्दी ल्याइदिया दाजु बजार गई भने फेरि पनि भेट गरौँला परानी रही भने।
धन्यवाद। हामीलाई यिनै वार्तालापका साथ कार्यक्रम चौतारीबाट बिदा दिनुहोस्। हवस् त, नमस्ते।